स्थानीय तह निर्वाचन आचार संहिता लागू हुने अघिल्लो दिन सरकारद्वारा विभिन्न विवादास्पद नियुक्ति, राजदूत नियुक्तिका लागि राजनीतिक क्षेत्रबाट 12 र कूटनीतिक पृष्ठभूमिबाट 8 जना सिफारिस। बुढीगण्डकी जलाशययुक्त आयोजना स्वदेशी लगानीमै बनाउने सरकारको तयारी। मन्त्रिपरिषदद्वारा चिनिया कम्पनी गेजुवालाई ठेक्का दिने निर्णय नदिने निर्णय। फराकिलो कानुनी व्यवस्था गरिए पनि बलात्कार जस्ता जघन्य अपराध नियन्त्रण हुन सकेन। सामाजिक र राजनीतिक पहुँचका कारण अपराधीको मनोबल बढेकाले घटनामा कमी नआएको विज्ञको भनाई। पाकिस्तानमा संसद विघटन गर्ने निर्णय सर्वोच्च अदालतद्वारा बदर। संसद बैठक बोलाउन आदेशपछि प्रधानमन्त्री खान विरुद्धको अविश्वासको प्रस्तावमा मतदान हुने। र युरोपा लिग फुटबलको क्वार्टर फाइनलको पहिलो लेगमा बार्सिलोना बराबरीमा रोकियो। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी रमेश र म अनिल। समाचार अब विस्तारमा।
स्थानीय निर्वाचनको आचार संहिता लागू हुनु अघिल्लो दिन सरकारले विभिन्न विवादास्पद नियुक्त गरेको छ। महालेखाले अनियमिततामा संलग्न भएको यकिन गरेका र ओली सरकारका पालामा सेक्युरिटी प्रेस खरिद र ओम्नी समूहसँग जोडिएका व्यक्तिलाई नेपाल टेलिकमको नेतृत्व जिम्मा लगाइएको छ। त्यस्तै विभिन्न देशमा राजदूत, आयोग तथा समितिहरूमा पनि दलीय र पारिवारिक बन्डा गरिएको छ। मन्त्री परिषदबाट हिजो नेपाल टेलिकमका प्रबन्ध निर्देशकमा सुनिल पौडेल नियुक्त हुनुभएको छ। उहाँ तत्कालीन सञ्चार मन्त्री गोकुल बास्कोटा विवादमा मुसिएको सेक्युरिटी प्रेस खरिद प्रकरणका मुख्य योजनाकार हुनुहुन्थ्यो। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको विश्वास जितेर राष्ट्रिय सूचना प्रविधि केन्द्रको कार्यकारी निर्देशक बन्नुभएका पौडेल गठबन्धन सरकारमा पनि प्रभावशाली बन्नुभएको छ। यतिसम्म कि उहाँको योग्यता नपुग्ने भएपछि सरकारले निर्देशिका नै संशोधन गरेको छ। त्यस्तै 58 वर्ष उमेर पुगेकाले समेत दरखास्त दिन पाउने प्रावधानलाई परिवर्तन गरेर 56 वर्ष बनाइएको छ। यसैबीच सरकारले राजनीतिक भागभण्डा गरेर चीन लगायत 20 मुलुकका लागि राजदूत सिफारिस गरेको छ। मन्त्री परिषदले हिजो राजनीतितर्फ 12 र परराष्ट्र मन्त्रालयतर्फ 8 राजदूत सिफारिस गर्दा दल र नेताका निकट व्यक्ति प्राथमिकतामा परेका छन्। राजदूतको जिम्मेवारी लिने व्यक्तिमा कूटनीतिक एवं अन्तर्राष्ट्रिय सम्बन्धी ज्ञान हुनुपर्ने मान्यतालाई लत्याइएको छ। चीनका लागि राजदूतमा माओवादी केन्द्रका नेता तथा पार्टीका निर्वाचन आयोगका मुख्य प्रमुख विष्णु पुकार श्रेष्ठ सिफारिस हुनुभएको छ। धादिङ निवासी उहाँ माओवादी अध्यक्ष पुष्पकमल दाहालका विश्वासिला पात्र हुनुहुन्छ। त्यस्तै वैदेशिक रोजगार व्यवसायी संघका पूर्व अध्यक्ष दानबहादुर तामाङ माओवादी प्रवेश गरेर दक्षिण अफ्रिकाका लागि राजदूतमा सिफारिस हुन सफल हुनुभएको छ। अस्ट्रेलियाका लागि राजदूतमा सिफारिस कैलाश पोखरेल एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालका बहिनी ज्वाइँ हुनुहुन्छ। अर्थ मन्त्रालयका पूर्व अधिकारी पोखरेललाई यसअघि न्युयोर्क स्थित महावाणिज्य दूतावासमा पठाइएको थियो। त्यस्तै ऊर्जा मन्त्री तथा माओवादी केन्द्रकी नेता पम्फा भूषालका बहिनी ज्वाइँ वासुदेव मिश्र पनि श्रीलङ्काका लागि राजदूतमा सिफारिस हुनुभएको छ। उहाँ लमजुङ निवासी हुनुहुन्छ। अर्थविद तथा श्रीलङ्काका लागि पूर्व राजदूत विश्वम्भर प्याकुरेलकी पत्नी ज्योति प्याकुरेललाई सरकारले दक्षिण कोरियाका लागि राजदूतमा सिफारिस गरेको छ। रुसका लागि राजदूतमा सिफारिस परेका मिलन तुलाधर झलनाथ खनाल प्रधानमन्त्री हुँदा परराष्ट्र मामिला सल्लाहकार थिए। हाल उहाँ एकीकृत समाजवादी निकट हुनुहुन्छ। ओमानका लागि राजदूतको जिम्मेवारी सम्हालेर केही समय अघि फर्केकी शर्मिला पराजुली ढकाल स्पेनको राजदूतमा सिफारिस हुनुभएको छ। मलेसियाका लागि राजदूतमा सिफारिस भएका गण्डकी प्रदेशका डिलीराज पौडेल कंग्रेस नेता रामचन्द्र पौडेलका नजिक मानिनुहुन्छ। विराटनगरकी कान्ता रिजाललाई कंग्रेस नेता शशाङ्क कोइरालाको सिफारिसमा इजरायलका लागि राजदूतमा सिफारिस गरिएको स्रोतले बताएको छ। प्राध्यापक राम सुरज राय यादव डेनमार्क र नवराज सुवेदी साउदी अरबका लागि राजदूतमा सिफारिस हुनुभएको छ। उहाँहरूलाई जनता समाजवादी पार्टीबाट सिफारिस गरिएको स्रोतले जनाएको छ। सरकारले परराष्ट्र मन्त्रालयको उच्च तहका 8 सहसचिवलाई राजदूतमा सिफारिस गर्दा दुर्गाबहादुर सुवेदीले फेरि मौका पाउनु भएको छ।
सरकारले बुढीगण्डकी जलाशययुक्त जलविद्युत आयोजना स्वदेशी लगानीमै बनाउने भएको छ। हिजो बसेको मन्त्रिपरिषद बैठकले चिनिया company China Gezhouba group company लिमिटेडलाई नदिएर आन्तरिक स्रोतबाट वित्तीय व्यवस्थापन गरी आफै आयोजना निर्माण गर्ने निर्णय गरेको हो। आयोजनाको लागत अनुमान ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयले पुनरावलोकन गरिरहेको छ। शेरबहादुर देउबा नेतृत्वको सरकारले 2074 कार्तिक 27मा पनि आयोजना निर्माणबाट गेजुवालाई निकाल्ने निर्णय गरेको थियो। तर केपी शर्मा ओली नेतृत्वको सरकारले सो निर्णय उल्ट्याउँदै गेजुवालाई नै दिने निर्णय गरेको थियो। यो बीचमा गेजुवाले आयोजनामा केही काम गरेको छैन। करिब 4.5 वर्ष अघि बुढीगण्डकीबाट गेजुवालाई निकाल्ने निर्णयसँगै स्वदेशी लगानीको खाका तयार गर्न राष्ट्रिय योजना आयोगका तत्कालीन उपाध्यक्ष स्वर्णिम वाग्लेको संयोजकत्वमा उच्चस्तरीय अध्ययन कार्यदल गठन गरिएको थियो। सो समितिले दिएको सुझाव अनुसार नै आयोजना बनाउने निर्णय अहिले पनि भएको एक मन्त्रीले बताए। वाग्ले नेतृत्वको समितिले नेपाल विद्युत प्राधिकरणको सहायक कम्पनीका रूपमा विशिष्टीकृत आयोजना कार्यान्वयन इकाइ स्थापना गरी काम अघि बढाउन सकिने सुझाव दिएको छ। 2 खर्ब 70 अर्ब बराबरको लागत अनुमान गरिएकामा 35% परिपूरक कोष मार्फत पूर्ति गर्न सकिने समितिले जनाएको छ। पूर्वाधार तथा कार्बन कर र सरकारी स्वामित्वका विभिन्न कम्पनी मार्फत 8 वर्षमा 2 खर्ब 70 अर्बदेखि 3 खर्ब 67 अर्ब रुपियाँसम्म सङ्कलन गर्न सकिने समितिको प्रतिवेदनमा उल्लेख गरिएको छ।
प्रमुख प्रतिपक्षी दल एमाले आसन्न स्थानीय तह निर्वाचनमा तालमेलका लागि कसरत सुरु गरेको छ। 2074को विरासत जगाउँदै पहिलो शक्ति बन्ने महत्वाकांक्षी लक्ष्य राखेको एमाले आगामी निर्वाचनमा 5 दलीय सत्ता गठबन्धनको सामना गर्दैछ। केन्द्रीय तहमा कुनै दलसँग गठबन्धन नगर्ने निर्णय गरेको एमाले कमल थापा नेतृत्वको राप्रपा नेपाल, राजेन्द्र लिङ्गदेन नेतृत्वको राप्रपा, महन्त ठाकुर नेतृत्वको लोकतान्त्रिक समाजवादी पार्टी र नेत्र विक्रम चन्द नेतृत्वको नेकपाका नेताहरूसँग सहकार्यका लागि संवाद अघि बढाएको हो। 5 दल विरुद्ध एक्लै प्रतिस्पर्धा गर्ने केन्द्रीय कमिटिको मूल निर्णय भए पनि स्थानीय आवश्यकताका आधारमा तालमेल गर्न सक्ने विकल्प राखेको एमाले विभिन्न दलसँग संवाद गरिरहेको छ। केही दलका शीर्ष नेतासँग एमाले अध्यक्ष केपी शर्मा ओली आफैले र केहीसँग उहाँ निकट नेताहरूले संवाद गरेका छन्। ओलीले राप्रपा नेपालका अध्यक्ष कमल थापा र राप्रपाका महामन्त्री धवल शमशेर राणासँग आफै वार्ता गर्नुभएको छ। नेताहरूका अनुसार एमाले अध्यक्ष ओली र राप्रपा नेपालका अध्यक्ष थापाबीच विभिन्न चरणमा बालकोटमा वार्ता भएका छन्।
निर्वाचन आयोगले आसन्न स्थानीय निर्वाचनका लागि आज मध्यरातिदेखि आचार संहिता लागू गर्ने तयारी गरेको छ। राजनैतिक दल र अन्य सरकारवालालाई पालना गर्ने लिखित प्रतिबद्धता जनाएपछि आयोगले आचार संहिता कार्यान्वयनमा ल्याउन लागेको हो। स्रोतका अनुसार आयोगले आज निजी क्षेत्रलाई प्रतिबद्धता गराएपछि पत्रकार सम्मेलन गरेर आचार संहिता लागू गर्ने तयारी गरेको छ। स्रोतले भन्यो, सरकारवाला सबैले प्रतिबद्धता जनाएपछि शुक्रबार मध्यरातिबाट आचार संहिता लागू गर्न लागेका छौँ। स्थानीय तहको निर्वाचनलाई स्वच्छ, निष्पक्ष, पारदर्शी बनाउन आयोगले सरकार, संवैधानिक निकाय, अर्धसरकारी संस्था, राजनीतिक दल, उम्मेद्वार, सार्वजनिक पद धारणा गरेको व्यक्ति, सञ्चार माध्यम, पर्यवेक्षक, गैर सरकारी संस्था, विद्यालय र विश्वविद्यालयका शिक्षक तथा कर्मचारी, मतदाता लगायतले पालना गर्नुपर्ने आचार संहिता जारी गर्न लागेको हो। आचार संहिता लागू भएपछि वार्षिक बजेट तथा कार्यक्रम स्वीकृत भएका बाहेकका कार्यक्रम गर्न, नयाँ नीति, योजना र कार्यक्रम घोषणा गरी स्वीकृत गर्न समेत रोक लगाउँछ। आचार संहिता लागू भएपछि कुनै योजनाको शिलान्यास, उद्घाटन, सर्वेक्षण गर्न तथा अध्ययनका लागि अनुदान दिन समेत पाइँदैन। यस्तै निर्वाचनको काम बाहेक कर्मचारीको सरुवा र पदस्थापन समेत गर्न नपाउने आचार संहितामा उल्लेख छ। आयोगको अनुमति बेगर सरकारी कर्मचारी र पदाधिकारी विदेश भ्रमणमा जान समेत नमिल्ने उल्लेख छ। उम्मेद्वारको कार्यालयमा कपडामा बनाइएको 3-3 फिटको दलको झण्डा र सोही नापको चुनाव चिन्ह मात्रै राख्न पाउने प्रावधान आचार संहितामा समेटिएको छ। आचार संहितामा स्थानीय प्रशासनको अनुमति नलिई सार्वजनिक स्थलमा कुनै किसिमको जुलुस, आमसभा, कोण सभा, बैठक एवं भेला गर्न नहुने, कार्यक्रम गर्नुभन्दा 72 घण्टा अघि प्रशासन र प्रहरीलाई जानकारी दिनुपर्ने प्रावधान पनि आचार संहितामा समेटिएको छ।
अमेरिकाबाट शंकास्पद रूपमा आएको रकमबारे अनुसन्धान गरिरहेका निकायलाई प्रभावित गर्न लिखित निर्देशन दिनुभएका अर्थमन्त्री जनार्दन शर्माले आफ्नो पक्षमा सफाई दिनुभएको छ। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले सफाई दिइसकेकाले रकम नरोक्न अनुरोध गरेको उहाँको दावी छ, तर विभागले भने अनुसन्धान जारी रहेको फेरि प्रश्न पारेको छ। अछामको बान्नेगढी जयगढ गाउँपालिका घर भएका पृथ्वी बहादुर शाहका नाममा आएको शाह र उनका परिवारका नाममा अमेरिकाबाट आएको 40 करोड जफत गरी अमेरिका पठाइदिन भन्दै त्यहाँको फाइनेन्सियल क्राइम इन्फोर्समेन्ट नेटवर्क फिनसेनले नेपाल राष्ट्र बैङ्कलाई पत्राचार गरेको थियो। राष्ट्र बैङ्कको वित्तीय जानकारी इकाइ एफआईयूको सिफारिसमा सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले अनुसन्धान गरिरहेका बेला अर्थमन्त्री शर्माले शाहको रकम फुकुवा गर्न विभाग र राष्ट्र बैङ्कलाई निर्देशन दिनुभएको थियो।
कान्तिपुरमा हिजो समाचार प्रकाशित भएपछि अर्थमन्त्री शर्माका प्रेस संयोजक अजित अधिकारीले प्रेस नोट जारी गर्दै विभागले खाता फुकुवा गर्ने निर्णय गर्दा पनि रकम फुकुवा नभएको गुनासो आएकाले अर्थमन्त्रीले पत्र पठाएको दावी गर्नुभएको छ। प्रेस नोटसँग शाहको पक्षमा विभागले दिएको पत्र पनि मन्त्रीकै सचिवालयले सार्वजनिक गरेको छ। तर यो विषयमा अनुसन्धान गरिरहेको सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागका महानिर्देशक प्रेम भट्टराईले भने शङ्कास्पद रकम आएका खाताबारे अहिले पनि अनुसन्धान भइरहेको हिजो पनि दोहोऱ्याउनु भएको छ। उहाँले कान्तिपुरसँग भन्नुभयो, शाहका विभिन्न बैंकमा धेरै खाता छन्। त्यति बेला हामीलाई दुईवटा खाताको पैसा फुकुवा गरिदिनु हुन भन्ने निवेदन प्राप्त भएको थियो। ती खाताहरूमाथि छानबिन गर्दा शङ्कास्पद कारोबार भेटिएन। ती दुईवटा खाताको रकम फुकुवा गरिदिए हुन्छ भनिएको हो। तर उहाँका अनुसार 8 देखि 10 भन्दा बढी खाता छन्, तीमाथि अनुसन्धान सकिएको छैन। अनुसन्धान सकिएको भए शाहको फाइल तामेलीमै राखेका छौँ भनेर लेखिन्थ्यो। त्यस्तै मन्त्री शर्माको सचिवालयले जारी गरेको नोटमा शाहको खातामा 12 लाख डलर रुपियाँ मात्र आएको दावी गरेका छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
बलात्कार जस्ता जघन्य अपराध नियन्त्रण गर्न जति नै व्याख्यात्मक र फराकिलो कानुनी व्यवस्था गरिए पनि यस्ता घटनामा कमी आउन सकेको छैन। नैतिक शिक्षाको कमी, सामाजिक परिवेश र कानुनी अनभिज्ञता लगायतका कारणले त्यस्ता घटनामा कमी आउन नसकेको देखिएको छ। यो सँगै सामाजिक र राजनीतिक पहुँचका कारण उन्मुक्ति पाउँदा पनि अपराधीको मनोबल बढेर घटना न्यूनीकरण हुनुको सट्टा झन्झनै बढ्दै गएको सरकारवाला बताउँछन्।
बिहेको प्रलोभनमा परेर बलात्कृत भएकी अछामकी 19 वर्षीय किशोरीले न्यायालयबाट न्याय पाइनन्। न्यायालयले उल्टै किशोरीलाई दोषी ठहर गर्दै 3.5 वर्षको जेल सजाय सुनायो। पीडितलाई प्रभावमा पारेर बयान फेर्न लगाएको खुलेसँगै जिल्ला अदालत अछामको फैसला विरुद्ध उच्च अदालत दिपायलमा पुनरावेदन निवेदन परेको छ। पहुँचका भरमा मुद्दा प्रभावमा पारिएको एउटा सानो दृष्टान्त हो अछाम घटना। बलात्कारका अधिकांश घटनामा महिलाको चरित्रमाथि नै समाजले उठाउने प्रश्नका कारण कानुनी प्रक्रियामै पुग्दैनन्। पुगिहाले पनि राजनीतिक सामाजिक प्रभावले पीडितलाई न्यायभन्दा पनि पीडकले उन्मुक्ति पाउने उदाहरण प्रशस्तै छन्। मानवाधिकार कर्मी मोहना अन्सारी न्याय माग्न अदालत गएकी युवतीलाई उल्टै जेल सजायको फैसला हुनु आश्चर्यजनक र दुर्भाग्यपूर्ण भन्छन्।
गुपचुप राख्ने, सकेसम्म समाजमै बसेर मिलाउने र त्यसमा राजनीतिक लगायतका विभिन्न चलखेलहरू हुने, त्यसले गर्दाखेरि मुद्दा नै प्रभावित गर्ने। र प्रहरीले पनि कस्तो देख्छ भन्दाखेरि जबसम्म मान्छे सडकमा आउँदैन तबसम्म यस्ता मुद्दाहरू दर्ता नगरिदिने।
बिहेको प्रलोभनमा पारी आफूमाथि बलात्कार भएको भन्दै पीडित किशोरीले गत माघ 17 गते जिल्ला प्रहरी कार्यालय अछाममा 20 वर्षीय युवक विरुद्ध जाहेरी दिइन्। जाहेरीपछि प्रहरीले युवकलाई पक्राउ गरी अनुसन्धान प्रक्रिया अघि बढायो। तर पीडित किशोरीले अदालतसँगको बयानमा सहमतिमै यौन सम्पर्क भएको बताइन्। पीडित किशोरीका अनुसार पीडकले थुनाबाटै फोन गरेर जे भएको हो सहमतिमै भएको हो भन्नु भन्दै बयान फेर्न लगाएका हुन्। पीडित किशोरीले कक्षा 2 सम्म मात्रै अध्ययन गरेकी छन्। बिहेको प्रस्ताव लिएर माघ 15 गते पीडितको घर पुगेका युवकले राति घरमै जबरजस्ती करनी गरेको पीडित किशोरीको भनाइ छ। सोही राति किशोरीलाई जंगलमा लगेर पुनः जबरजस्ती करनी भएको थियो। मनोविद विजया विजुक्से।
ठुलो रोल भनेको चाहिँ परिवार र सामाजिक शिक्षाहरूको नै छ। हामीले कसैलाई पनि दबाउनु पर्छ भनेदेखि चाहिँ यदि आफूभन्दा कमजोर मान्छेहरू छ भनेदेखि शारीरिक दुर्व्यवहारहरू गर्ने, तर्साउने र चुप लगाउने।
आर्थिक वर्ष 2074-75 मा 1468 वटा बलात्कारका घटना दर्ता भएको तथ्याङ्क प्रहरी प्रधान कार्यालयसँग छ। यस्तै 2075-76 मा 2254 घटना प्रहरी कार्यालयमा दर्ता भएका थिए। 2076-77 मा 2167 र 2077-78 मा 2554 वटा घटना भएका प्रहरीको तथ्याङ्कमा छ। चालु आर्थिक वर्षको हालसम्म 1300 भन्दा बढी बलात्कारका घटना भएका छन्। प्रहरीको तथ्याङ्कले 10 वर्षभन्दा मुनिका र 60 वर्षभन्दा माथिका पुरुष पनि यस्ता अपराधमा संलग्न भएको देखाउँछ। 19 देखि 25 वर्ष उमेर समूहका पुरुष बढी संलग्न छन्। जबरजस्ती करनी तथा यौनजन्य हिंसा बढ्नुमा कानुनको पनि कमजोरी देखिन्छ। अधिवक्ता मीरा ढुङ्गाना।
कानुन पनि अब यो पुरुषवादी कानुनहरू आइराखेका छन् जो पीडित हो त्यो पीडितलाई नै विभिन्न धाक धम्की हुन्छ, प्रलोभन हुन्छ, त्यो सबै कुरालाई चाहिँ विचारै गरिएको अवस्था छैन। कानुन निर्माण गर्ने ठाउँमा पनि निर्णायक तहमा महिलाहरू छैन।
मुलुकी संहिताले 10 वर्षभन्दा मुनिका र 70 वर्षभन्दा माथिकालाई बलात्कार गरेमा जन्मकैद गर्ने व्यवस्था छ। 10 देखि 14 वर्षसम्मकालाई करनी गरेमा 20 वर्षसम्म कैद, 14 देखि 16 वर्षसम्मकालाई करनी गरेमा 12 देखि 14 वर्षसम्मको कैद व्यवस्था छ। तर पनि यस्ता अपराधमा कमी आउनुको सट्टा बढ्दै गएकाले सामाजिक सचेतनासँगै झन कडा कानुनी व्यवस्था आवश्यक देखिन्छ। रेडियो कान्तिपुरका लागि प्रिन्स गौतम।
कान्तिपुर सविस्तार।
15 महिनादेखि 15 वर्ष उमेर समूहका बालबालिकालाई टाइफाइड विरुद्धको खोप दिनका लागि राष्ट्रिय अभियान सुरु भएको छ। आजबाट आगामी वैशाख 18 गतेसम्म सञ्चालन हुने खोप अभियानको प्रधानमन्त्री शेरबहादुर देउवाले काठमाडौँको दरबार हाई स्कुलमा आयोजित कार्यक्रम बीच नै हिजो शुभारम्भ गर्नुभएको छ। अभियान सुरु गर्दै प्रधानमन्त्री देउवाले खोप अभियानलाई सफल बनाउन सरोकारवालाहरूलाई आग्रह गर्नुभयो।
टाइफाइड रोग विरुद्धको खोप अभियान सबै तहका सरकार विभागहरू अनि सम्पूर्ण सरोकारवालासँगै लक्षित सबै बालबालिकालाई खोप दिलाउने कार्यमा सहयोग गर्न सहभागी हुन म सबैलाई अपिल गर्दछु।
खोप अभियानका क्रममा 75 लाख बालबालिकालाई टाइफाइड विरुद्धको खोप दिने लक्ष्य सरकारले लिएको छ। प्रधानमन्त्री देउवाले कोरोना विरुद्धको खोप जस्तै यो अभियान समेत सफल हुने विश्वास व्यक्त गर्नुभयो।
जसरी हामीले कोभिडको खिलाफको लडाइँमा धेरै हदसम्म सफलता पाएका छौँ, मलाई विश्वास छ यो टाइफाइड रोगको खिलाफमा पनि हामी अवश्य नै सफल हुनेछौँ।
देशभरका 50,000 भन्दा बढी केन्द्रबाट बालबालिकालाई खोप दिइने भएको छ।
सोलुखुम्बु थामेका 52 वर्षीय कामी रिता शेर्पाले 25औं पटकको आफ्नो विश्व कीर्तिमान तोड्न यस पटकको वसन्त याममा पनि सगरमाथा आरोहण गर्ने भएका छन्। 26औं पटक सगरमाथाको चुचुरोमा पुग्न उनी आइतबार काठमाडौँबाट जहाजमा लुक्ला प्रस्थान गर्दैछन्। कोरोना महामारीका कारण 3 वर्षअघि सगरमाथा आरोहण गर्न नपाएका विदेशीको अनुरोधमा कामी रिता यो पटक सगरमाथा उक्लिन लागेका छन्। कामी रिताले भने, मैले 25 पटकपछि सगरमाथा नचढ्ने सोच बनाइसकेको थिएँ। पत्नी र 2 छोराछोरीसँगै कपनमा बस्दै आएका उनले भने, तर विदेशी साथीहरूले मलाई नै नेतृत्व गर्न भनेकाले यो पटक छाड्नै मिलेन। विगत 30 वर्षदेखि हिमाल आरोहणमा आबद्ध कामी रिता यो पटक पनि विगत झैँ आरोहीका लागि बाटो बनाउने जिम्मेवारीमा छन्। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। आर्थिक वर्ष सकिन 3 महिना मात्रै बाँकी रहँदा पनि वित्तीय प्रणालीले खेप्दै आएको तरलता अभावको अवस्थामा सुधार आएको छैन। आर्थिक वर्षको चौथो त्रैमासमा सरकारी खर्च बढ्ने भएकाले तरलता अभावको समस्या समाधान हुने अपेक्षा विपरीत अवस्था झन विकराल बन्दै गएको हो। बैंकहरूको औसत कर्जा निक्षेप अनुपात सिडी निर्देशित सीमा 90% भन्दा माथि पुगेको, अन्तर्बैंक दर 7% हाराहारी पुगेको, बैंकहरूले राष्ट्र बैंकबाट लिने सापट्टि सुविधा अचाक्ली बढेको लगायत कारण तरलता अवस्थामा सुधार नआएको स्पष्ट हुन्छ। राष्ट्र बैंकका अनुसार बैंक तथा वित्तीय संस्थासँग लामो समयदेखि अधिक तरलता छैन। अनिवार्य नगद मौजदात कायम गर्नका लागि बैंक तथा वित्तीय संस्थाले राष्ट्र बैंकबाट दिनहुँ ठूलो परिमाणमा सुविधा लिइरहेका छन्। बैंकहरूले लिँदै आएको सुविधा र वित्तीय प्रणालीमा देखिँदै आएको अधिक तरलताको अन्तर धेरै ठूलो छ। यसकारण बैंकिङ प्रणालीमा देखिएको अधिक तरलता राष्ट्र बैंकबाट लिएको सापटीकै उपज रहेको र यथार्थमा अधिक तरलता लामो समयदेखि ऋणात्मक रहेको राष्ट्र बैंकका उच्च अधिकारीहरू नै बताउँछन्। राष्ट्र बैंकका एक अधिकारीले भने, प्रणालीमा 6 देखि 7 अर्ब रुपैयाँ अधिक तरलता देखिन्छ। सोही अवधिमा बैंक तथा वित्तीय संस्थाले राष्ट्र बैंकबाट 50 देखि 60 अर्ब रुपैयाँ लिएका छन्। यसकारण बैंकिङ प्रणालीमा लामो समयदेखि अधिक तरलताको अवस्था ऋणात्मक रहेको छ।
विनियोजित बजेट नै खर्च नगरी केही विकास निर्माणका केही आयोजनाले तेब्बर बढी बजेट माग गरेका छन्। यसरी बजेट माग गर्ने आयोजनाको भौतिक प्रगति भने निकै कम छ। राष्ट्रिय गौरवकै आयोजनाले थप बजेट मागे पनि निर्माण कार्य भने कछुवा गतिमा अघि बढेको छ। चालु आर्थिक वर्षमा राष्ट्रिय गौरवको काठमाडौँ तराई मधेस द्रुत मार्ग फास्ट ट्र्याक निर्माण गर्न 8 अर्ब 90 करोड 10 लाख रुपियाँ विनियोजन भएको थियो। तर त्यो सो बजेट नपुग्ने भन्दै आयोजनाले सुरुमै 23 अर्ब 87 करोड 48 लाख रुपियाँ रक्षा मन्त्रालय मार्फत अर्थ मन्त्रालयमा माग गर्यो। बजेटको सुनिश्चितता आउन समय लागेपछि आयोजनाले पहिला माग गरेको बजेटको आकारलाई संशोधन गर्दै गत साउनमा घटाएर 9 अर्ब 40 करोड रुपियाँ माग गरिएको थियो। तर यो बजेट पनि आउन समय लागेको र पहिला माग गरेको बजेट खर्च गर्न नसकिने भएपछि 2 महिनापछि फेरि आकार घटाएर 5 अर्ब रुपियाँ मात्रै मागिएको आयोजनाले जनाएको छ। यो आयोजनाको निर्माण व्यवस्थापनको जिम्मा 2074 जेठमा नेपाली सेनाले लिएको थियो। निर्माण 2080-81 सम्म पूरा गर्नुपर्नेछ। बाँकी रहेको समयको मूल्याङ्कन र निर्माणको गति बढाउन बढी बजेट माग गरिएको सेनाको भनाइ छ। विनियोजित बजेट खर्च गरी नसक्दै बढी बजेट माग गर्ने अर्को आयोजना पुष्पलाल मध्यपहाडी राजमार्ग आयोजना निर्देशनालय पनि हो। चालु आर्थिक वर्षमा आयोजनाका लागि 8 अर्ब 3 करोड 45 लाख रुपियाँ छुट्याइएकोमा थप 5 अर्ब 76 करोड 87 लाख रुपियाँ माग भएको अर्थ मन्त्रालयले जनाएको छ। निर्माणको समयसीमा सकिन 3 वर्ष बाँकी रहँदा मदन भण्डारी राजमार्गको काम पनि 33.5% मात्रै पूरा भएको छ। निर्माण थालेको 4 वर्ष पुग्नै लाग्दा अपेक्षित काम नहुनुमा पर्याप्त बजेट निकासा नहुनु र पटक पटक रेखाङ्कन परिवर्तन भइरहनु रहेको आयोजनाले दावी गरेको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। पाकिस्तानी सर्वोच्च अदालतले प्रधानमन्त्री इमरान खान विरुद्धको अविश्वास प्रस्तावमा मतदान नगराउने उपसभामुख कासिम सुरीको निर्णय बदर गर्दै संसद पुनर्स्थापना गरेको छ। प्रधान न्यायाधीश उमर अता बन्दी अलको अध्यक्षताको 5 सदस्यीय इजलासले सर्वसम्मत फैसला गर्दै संसद बैठक बोलाउन सभामुखलाई आदेश समेत दिएको छ। संसदको बैठक बोलाउन आदेशपछि प्रस्तावमा मतदान हुनेछ। संसदमा अविश्वास प्रस्ताव पेश भएको अवस्थामा प्रधानमन्त्रीले राष्ट्रपतिलाई संसद विघटनका लागि सुझाव दिन नसक्ने अदालतले स्पष्ट पारेको छ। प्रधान न्यायाधीश बन्दी अलले भन्नुभएको छ, प्रधानमन्त्री विरुद्धको अविश्वास प्रस्ताव उप मतदान नगराउने अप्रिल 3 को उपसभामुखको निर्णय असंवैधानिक रहेको घोषणा गरिन्छ। सरकारले संसदमा राष्ट्रिय सभाका सदस्यहरूको कुनै पनि सहभागितामाथि अवरोध गर्न नसक्ने पनि फैसलामा उल्लेख गरिएको पाकिस्तानी सञ्चार माध्यमहरूले जनाएका छन्। प्रधानमन्त्री इमरान खान विरुद्ध प्रतिपक्षीले ल्याएको अविश्वास प्रस्ताव असंवैधानिक प्रावधान विपरीत भएको भन्दै उपसभामुख सुरीले खारेज गरिदिनु भएको थियो। पाकिस्तानी संविधानको धारा 5 मा रहेको हरेक नागरिक राज्यप्रति वफादार हुनुपर्ने प्रावधान उल्लेख गर्दै मतदान संवैधानिक नहुने जनाएका थिए। त्यस लगत्तै प्रधानमन्त्री इमरान खानको सुझाव अनुसार राष्ट्रपति आरिफ अल्भीले गत आइतबार संसद विघटन गर्नुभएको थियो।
कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। युरोपा लिग फुटबलको क्वार्टर फाइनलको पहिलो लेगमा बार्सिलोना बराबरीमा रोकिएको छ। बार्सिलोनालाई आइनट्राख्त फ्र्याङ्कफर्टले 1-1 को बराबरीमा रोकेको हो। खेलको दोस्रो हाफमा अनगर नौफले फ्र्याङ्कफर्टलाई अग्रता दिलाएको खेलमा फोरेन टोरेसले बार्सिलोनाका लागि 66 मिनटमा गोल गरेपछि बराबरी भएको हो। खेलमा 66% बल पोजिसन बार्साले कायम गरे पनि बराबरीको अवस्थालाई तोड्न नसकेपछि अब दोस्रो लेगमा जित्नै पर्ने दबाव छ। युरोपा लिगका अन्य क्वार्टर फाइनलका पहिलो लेगमा आरबी लिप्जिग र एटलान्टा तथा वेस्ट ह्याम र लियोनले पनि समान 1-1 गोलको बराबरी गरेका छन्। गैराती स्पोर्टिङ ब्रागाले रेन्जर्स विरुद्ध 1-0 को जित निकालेको छ।
अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकका अधिकांश भूभागमा मौसम बदली हुने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। प्रदेश 1 बागमती प्रदेशका पहाडी भूभागका केही स्थानमा मेघगर्जन चट्याङ सहित हल्का वर्षाको सम्भावना रहेको विभागले जनाएको छ। भारतको बिहार तथा आसपासको क्षेत्रमा रहेको न्यून चापीय प्रणालीको प्रभावले मौसममा बदलाव आएको विभागले जनाएको छ। केही बेर अघि 17 डिग्री सेल्सियस रहेको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 26 डिग्री सेल्सियस रहनेछ। सूर्योदय बिहान 5:47 भयो भने सूर्यास्त भरे साँझ 6:25 हुनेछ।
हवस् त, कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। साथी रमेश र म अनिल बिदा माग्छौँ। नमस्कार।